उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिका, जसलाई सादगी जीवनशैलीका कारण संसारले चिन्यो, उनको 89 वर्षको उमेरमा निधन भएको छ। होसे मुहिकालाई पेपे नामले पनि चिनिन्छ। पूर्व गुरिल्ला नेता मुहिका सन् 2010 देखि 2015 सम्म उरुग्वेका राष्ट्रपति थिए। दक्षिण अमेरिकी महादेशको सानो देश उरुग्वेमा जम्मा 34 लाख जनसङ्ख्या छ। यति सानो देशका राष्ट्रपति विश्वभर चिनिनु धेरै ठुलो कुरा हो। तर सादगी जीवनशैलीका कारण उनले विश्वव्यापी चर्चा पाए। राष्ट्रपतिका रूपमा उनले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिए, गाजाको प्रतिबन्ध खुकुलो बनाए अनि वातावरण सुधारका कामहरू गरे। उनको जीवनशैलीका कारण कतिपयले मुहिकालाई राजनीतिभन्दा बाहिरका मानिस पनि ठान्ने गर्थे, तर उनी राजनीतिबाटै खारिएर आएका थिए। उनले उरुग्वेमा छापामार युद्ध समेत गरे, 14 वर्ष जेलमा बिताए। मुहिकाले सन् 1960मा पार्टी खोलेका थिए। क्युबाको क्रान्ति र अन्तर्राष्ट्रिय समाजवादबाट प्रभावित भएर मुहिकाले छापामार पार्टी खोलेका थिए, जसको नाम थियो टुपामरोस नेसनल लिबरेसन मुभमेन्ट, छोटकरीमा MLNT नामले चिनिन्थ्यो। यो पार्टी वामपन्थी सहरी छापामार समूह थियो, जसले अपहरण र हत्या जस्ता काम पनि गर्यो। तर मुहिकाले आफू हत्या र अपहरण जस्ता काममा कहिल्यै संलग्न नभएको दाबी गर्थे। भूमिगत युद्धका क्रममा मुहिका 4 पटक पक्राउ परेका थिए, तर 2 पटक जेलबाट भागे। उनको पार्टी MLNT का 105 जना कार्यकर्ता जेलबाट सुरुङ खनेर भागेको घटना उरुग्वेको इतिहासमा सबैभन्दा धेरै कैदी भागेको घटनाका रूपमा परिचित छ। उनीमाथि सन् 1770मा गोली प्रहार भएको थियो। त्यो बेला झन्डै मृत्यु समेत भएको थियो। सन् 1973मा उरुग्वेमा आर्मीले सत्ता हातमा लियो। त्यसपछि मुहिका सहित 9 जनालाई छापामार युद्ध जारी राखे मार्न सक्ने सूचीमा राख्यो। सन् 1970 र 80को दशकमा गरी मुहिकाले कुल 14 वर्ष जेलमा बिताए। जेलमा रहँदा उनीमाथि धेरै अमानवीय व्यवहारहरू भए, धेरै समय एक्लै राखिए। सन् 1985मा उरुग्वेमा प्रजातन्त्र स्थापना भएपछि भने उनी रिहा भए। जेलबाट मुक्त भएपछि उनी पटक पटक सांसद बने। उरुग्वेको तल्लो सदन च्याम्बर अफ रिप्रेजेन्टेटिभ र माथिल्लो सदन सिनेट दुवैमा मुहिकाले सांसदको रूपमा काम गरे। सन् 2005मा वामपन्थी दलहरूको गठबन्धन सरकार बनेका बेला उनी पहिलो पटक मन्त्री भए। उनले मन्त्रीका रूपमा सन् 2010सम्म काम गरे। त्यसपछि सन् 2010मा भने उनी वामपन्थी गठबन्धनको नेताका रूपमा राष्ट्रपति बनेका थिए। त्यति बेला होसे मुहिका 74 वर्षका भइसकेका थिए। मुहिका उरुग्वेको राष्ट्रपति निर्वाचित हुँदा दक्षिण अमेरिकी महादेशमै उरुग्वेमा जतिको बलियो वामपन्थी शक्ति अन्यत्र थिएन। उनी राष्ट्रपति रहेका बेला उरुग्वे तुलनात्मक रूपमा सहज अवस्थामा थियो। आर्थिक वृद्धि दर 5.4% थियो। गरिबी र बेरोजगारी घटिरहेको थियो। मुहिका राष्ट्रपति हुँदा बनाएका केही कानुनका कारण उरुग्वेले विश्वको ध्यान तानेको थियो, जसमा गर्भपतन सम्बन्धी कानुन र समलिङ्गी विवाह सम्बन्धी कानुन थिए अनि गाजा प्रयोग सम्बन्धी मापदण्ड पनि उनको लोकप्रियताको विषय थियो। राष्ट्रपति हुँदा मुहिकाले राष्ट्रपति निवासमा बस्न मानेनन्। उनी आफ्नी पत्नीसँगै राजधानी मोन्टेभिडियोमा रहेको आफ्नै घरमा बसे, त्यो पनि थोरै सहयोगी र सुरक्षाकर्मी मात्र लिएर। उनी सधैँ क्याजुअल ड्रेसमा नै हुन्थे, आफ्नो गाडी आफै चलाउँथे र तलबको ठूलो हिस्सा दान गर्थे। यस्तै सादगी जीवनशैलीका कारण उरुग्वेका सञ्चार माध्यमले उनलाई विश्वकै गरिब राष्ट्रपति भनेका थिए। मुहिका भने आफूलाई गरिब राष्ट्रपति भनेको मन पराउँदैनथे। उनीहरूले मलाई विश्वकै गरिब राष्ट्रपति भने, तर म होइन। उनले बीबीसीका संवाददातासँग भनेका थिए, गरिब त्यो हो जो धेरै खोज्छ। उनी आफ्ना विषयमा विश्वभर चर्चा भएकामा पनि आश्चर्य प्रकट गर्थे। होइन, के कारणले विश्वको ध्यान तान्यो? म त एकदमै सामान्य र सानो घरमा बसेको छु। म धेरै पुरानो कार चलाउँछु। यो संसार नै अचम्मको छ, किनकि यो सामान्य कुरामा पनि अचम्म मान्छ, उनले आफ्नो अवकाशपछि भनेका थिए। मुहिकाको व्यक्तिगत जीवन सादगी रहे पनि उनको सरकारले भने त्यसरी काम गरेन। त्यति बेला उरुग्वे सरकारले सार्वजनिक खर्चमा उल्लेख्य वृद्धि गर्यो, जसले गर्दा सरकारको कोष घाटामा गएको थियो।
उनले शिक्षा क्षेत्र उच्च प्राथमिकतामा रहेको दाबी गरेका थिए, तर शिक्षा क्षेत्रमा बढ्दो समस्या पनि राष्ट्रपति मुहिकाको आलोचनाको विषय बन्यो। तर उनीमाथि कहिल्यै पनि भ्रष्टाचारको आरोप लागेन र मुलुकको प्रजातान्त्रिक प्रणालीलाई सधैँ सम्मान गरे। सन् 2015मा पद छाड्ने बेलामा पनि मुहिका उरुग्वेमा धेरै लोकप्रिय थिए। निर्वाचित प्रतिनिधिहरूको लोकप्रियता सम्बन्धी एक अध्ययनले त्यतिबेला उनको लोकप्रियता झन्डै 70% देखाएको थियो।